नहीं समझते हो का? हाँ? बिहारी लैंग्वेज में समझा दूं का? अरे ओ राजेन्द्र महतो बबुआ का ये नेपाल है, ये बिहार नहीं है। कौड़ी के भाव में नागरिकता लेने के नहीं मत समझो, नहीं उनको लैंग्वेज में हामीले बुझाउनु पर्छ। हाँ मोदी भाई, हम तो आपके बड़ा ताजुब लागते, अचम्म लागते, हम नेपाल से चुरे का 11 जिल्ला का गिट्टी बालुवा जो है वो सब भारत ले लो, उपहार ले लो तुम। यो बोल्नमा बिजी छन् क्या हाम्रो प्रधानमन्त्री, हाम्रो मन्त्री। केपी ओली राष्ट्रवादी हो कसका लागि? नरेन्द्र मोदीका लागि। केपी ओली राष्ट्रवादी हो कसका लागि? राजेन्द्र महतोका लागि। केपी ओली राष्ट्रवादी हो कसका लागि? गोकुल बास्कोटाका लागि। केपी ओली राष्ट्रवादी कसका लागि? महेश बस्नेतका लागि। केपी ओली राष्ट्रवादी विष्णु पौडेलका लागि। लिपुलेख लिम्पियाधुरा कालापानी त नेपालको थियो। अरे कुन देश बेचुवाले देश बेच्यो भन्छ नि संसदमा राजेन्द्र महतो। राजेन्द्र महतो त भारतको नागरिक थियो। अरे कुन चाहिँ नागरिकता बेचुवाले नागरिकता बेच्यो? तर्कसहित भनिदिन्छु म तपाईँलाई।
भन्नु।
भनौँ राजेन्द्र बिहारीको के अरे राजेन्द्र बिहारीको नालीबेली मैले आज बिहान मात्रै सामाजिक सञ्जालमा पोस्ट गरेको छु, म तपाईँलाई सुनाइदिन्छु। Who is राजेन्द्र महतो भन्ने कुरा तपाईँले सुन्नुपर्छ यो कुरा है।
हजुर।
राजेन्द्र महतोको नागरिकता अहिलेसम्म उनले देखाएको छैन नि। यहाँ सुन्नुहोस्, राजेन्द्र महतो, राजेन्द्र बाबुको नाम चाहिँ के हो? राजेन्द्र महतोको बाबुको नाम भनेको नि खोवारी सुडी हो, जो चाहिँ भारतको कोहरिवा गाउँ, सीतामढी जिल्ला, बिहार राज्य, भारतमा जन्मेका हुन् उनका बाउ।
हजुर।
तपाईँले भनिदिन्छ है, भारत देश, बिहार भन्ने राज्य, सीतामढी जिल्ला, अनि तपाईँको चाहिँ नि कोहरिवा गाउँमा जन्मेको हुन्।
हजुर।
उनको नाम राजेन्द्र महतो होइन, उनको नाम हो राजेन्द्र सुडी। यो मेरो च्यालेन्ज हो राजेन्द्र महतोलाई। उप प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले प्रमाणित गरेर देखाउनुपर्छ होइन। अनि नेपालको सर्लाही जिल्लाबाट कोहरिवा गाउँको डिस्टेन्स चाहिँ 15 किलोमिटर टाढा छ। यो रियल्ली हो, मैले भने होइन, मैले तथ्यपरक अध्ययन गरेर ल्याएको कुरा हो। म त युनिभर्सिटीको स्टुडेन्ट हो नि त होइन। उनको बुवाको नाम खोवारी सुडी हो।
हजुर।
विक्रम सम्वत 2020 सालमा भारतको भोको, बिहारको भोको खोवारी सुडी व्यापार गर्न नेपाल बसे।
हजुर।
नेपाल गर्दाखेरि सर्लाही जिल्लाको बेलपासामा धान चामलको व्यापार गरिबसेका उनका बुवा 2020 सालमा है। अनि राजेन्द्र महतोको श्रीमतीको नाम चाहिँ शैल देवी हो होइन। उनको जन्म चाहिँ मरिया गाउँमा भएको थियो, जुन चाहिँ कोहरिया गाउँको छिमेकी गाउँ हो। अब राजेन्द्र महतोको बारेमा तपाईँको के भयो भने छानबिन हुनु पर्यो भने।
हो, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
त्रिभुवन विश्वविद्यालय किर्तिपुरको प्राङ्गणमा छौँ। 100भन्दा बढी विद्यार्थीलाई मायाको कोसेली हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो क्रम जारी रहेको छ। विद्यार्थीहरूलाई यति धेरै कोसेली कहाँबाट ल्याइराख्नु भएको छ? मान्छे यहाँ एकजनाले खाना व्यवस्था गर्न सकिराखेको छैन, तपाईँ 100जनालाई 200जनालाई व्यवस्था गरिराख्नु भएको छ। यो व्यवस्थापन कसरी गर्नुभयो?
यो संसारमा नि सबैभन्दा ठुलो कुरा भनेको मन हो।
हजुर।
जतिको घृणित पात्रहरू सिंहदरबार र बालुवाटारभित्र बसेर घृणा फैलाइरहेका छन्, त्योभन्दा कैयौँ गुणा सुन्दर मन भएका मान्छेहरू बाहिर छन् र प्रेम बाँड्ने मान्छेहरू यो संसारमा व्याप्त छन्।
हजुर।
यो संसार प्रेमको भोको छ र यो संसारका हरेक मान्छेहरू चाहिँ सुन्दर तरिकाले आफ्नो प्रेम अभिव्यक्ति गर्छन्।
हजुर।
र जब उहाँहरू हाम्रो कुराहरू सुन्नुहुन्छ, हामीलाई देख्नुहुन्छ, स्वस्फूर्त रूपमा उहाँहरू भन्नुहुन्छ हामी सहयोग गर्छौँ, विद्यार्थीलाई माया बाँड्छौँ, विद्यार्थीका लागि हेल्प गर्छौँ।
हजुर।
यो सहित आज हाम्रो 250 जना विद्यार्थी होइन, आज 100, योभन्दा अस्ति 50 जना, त्योभन्दा अगाडि 100 जना गरेर 250 जना यहाँ मात्रै। अझ देशैभरि हाम्रा साथीहरू झापामा हुनुहुन्छ, तपाईँको चाहिँ नि मकवानपुर जानुभयो, हामी पश्चिमको पुरै यात्रा गरेर आइपुग्यौँ भनेपछि त्यसकारण संसारमा आज पनि मन भएका मान्छेहरू, ह्युम्यानिटिज भएका मान्छेहरू, मानवता जीवित राख्ने मान्छेहरू चाहिँ हुनुहुन्छ।
हजुर। तिनै मानिसहरूको साथ सहयोगको कारणले गर्दा विद्यार्थीहरू भोको छैनन्, होइन?
छैनन् हो, छन् कतिपय अझै हाम्रो लिस्टमा नअटाएको हुनुहुन्छ होला।
हजुर।
हामी त्यो कलेक्सन गर्दै फेरि पनि हामी जोडिनेछौँ विद्यार्थी साथीहरूसँग र त्यस्ता मन भएका मान्छेहरूसँग पनि हामी जोडिन्छौँ।
यो घुमाइफिराइ कुरो राज्यसँगै जोडिन्छ, होइन?
स्टेटसँगै जोडिन्छ नि डाइरेक्ट।
स्टेटले गरिदिनु पर्थ्यो। अन्य देशहरूमा कुरा गर्ने हो भने हप्तै पछि $1000, $500, $700, $1200 खातामा कुतकुत आउँछ क्या, पब्लिकलाई थाहै हुन्न, कसले पठायो भन्दा राज्यले पठाएछ, ओहो भन्छन्।
खातामा हालिदिन्छ। हो।
तर हामी कहाँ चाहिँ त्यो किसिमको व्यवस्था बन्न सकेका छैन।
हामी कहाँ के छ थाहा छ? हामी कहाँ अहिले अक्सिजन ल्याउने त कुरै छोड्नुहोस्, तपाईँ भेन्टिलेटर ल्याउने त कुरै छोड्नुहोस्, हामी कहाँ त अहिले के छ भने भारतीय नागरिकलाई कसरी मन्त्री बनाउने,
हजुर। बनिसक्यो त।
त्यही त कसरी मन्त्री बनाउने, कसरी किलोको भाउमा नागरिकता बेच्ने, जस्तो आँप लेलो, चना ले लो, भिंडी ले लो, आलू ले लो भने जसरी हम केपी ओली है, हम बिहार के लोगों के नागरिकता बांटेंगे, चलो टोकरी में नागरिकता लेकर आए, नागरिकता ले लो भन्ने तरिकाले आजको डेटमा चाहिँ नागरिकता डिस्ट्रिब्युसन भइरहेछ, नागरिकता बाँडिराख्नु भएको छ। अर्को कुरा, हाँ मोदी भाई, हम त आपके बड़ा ताजुब लाग्दै, अचम्म लाग्दै, हम नेपाल से चुरे का 11 जिल्ला का गिट्टी बालुवा जो है वो सब भारत ले लो, उपहार ले लो तुम। आप यो बोल्नमा बिजी छन् क्या हाम्रो प्रधानमन्त्री, हाम्रो मन्त्री। हिजो मात्र अस्ति मात्रै तपाईँले देख्नुभयो भारतको नागरिकलाई चाहिँ नेपालको उप प्रधानमन्त्री बनाइयो, जसले नेपालको संविधान 2072 जलाएका थिए, जसले भूकम्पपछि नाकाबन्दी जाँदाखेरि रुपैडियादेखि रक्सौल नाकामा चाहिँ टरक तेर्स्याएर काठमाडौँमा आयात हुने ग्यासदेखि औषधि, अक्सिजनदेखि खानेपानीदेखि पत्रिकाका कागजसम्मलाई रोकेका थिए, नाकाबन्दी गरेका थिए। ती नागरिकलाई आज तपाईँ हामीले तिरेको करबाट तलब खुवाउने गरी देशको उप प्रधानमन्त्री तथा मन्त्री बनाइएको छ। भनेपछि स्टेटले तपाईँ हामीलाई चामल देला, केपी ओलीले तपाईँ हामीलाई भात दिनु होला, अक्सिजन दिनु होला, तपाईँ हामीले चाहिँ के अरे यो खातामा अमेरिकाको जस्तो बेलायतको जस्तो पैसा हालिदिनु होला भनेर तपाईँले सोच्नुभयो भने तपाईँ रङ हुनुहुन्छ।
हामीले के सोच्ने त त्यसो भए? नेपालीले के सोच्ने, सरकारले के गर्छ भनेर सोच्ने?
फेक, स्टेट is fake. उसले नागरिकता बाँड्छ बिहारीहरूलाई, भारतीयहरूलाई। नेपालको गिट्टी बालुवा, नेपालको चुरेमा चाहिँ एक्जाभेटर, जेसिबी र डोजर हानेर पहिरो पुर्याएर त्यहाँ पहिरो निकालेर त्यहाँको चाहिँ उत्खनन गरेर पुरै भारतलाई वितरण गर्छ। अनि भारतीय नागरिकलाई चाहिँ उसले के गर्छ भने नेपालको मन्त्री बनाउँछ। लिपुलेख, लिम्पियाधुरा र कालापानी भन्ने ठाउँ एउटा चुच्चोमा एकचोटि निकालेको थियो नि, अनि समान्त कुमार गोयल र एमएम नरबाडेले रातिको 11 बजे बालुवाटारको रेत कार्पेटलाई उनीहरूको बुटले कुल्चिसकेपछि आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको मतलब छैन। तपाईँले थाहा पाउनुभयो लिपुलेख, लिम्पियाधुरा र कालापानीमा के प्रधानमन्त्री केपी ओलीले कहिले अक्सिजन पठाए? लिपुलेख, लिम्पियाधुरा र कालापानीका जनताको PCR test भयो? लिपुलेख, लिम्पियाधुरा र कालापानीका जनताले राहत पाए? लिपुलेख, लिम्पियाधुरा र कालापानीका नागरिकको मतगणना हुन्छ त 2078 सालमा? महाकाली सन्धि गरेर महाकाली सन्धिबाट बगेको केपी ओलीको राष्ट्रवाद आज राजेन्द्र महतोको धोतीभित्र गएर चाहिँ अल्झियो क्या। त्यसकारण state is fake, KP Oli fake हुन्। अझ भन्दाखेरि तपाईँको चाहिँ नि सिक्किम तपाईँलाई थाहा छ नि, त्यो बेलाका काजी लेन्डुप दोर्जे अहिलेको खड्ग ओलीभन्दा धुरन्धर राष्ट्रवादी थिए।
थाहा छ।
उनले इन्दिरा गान्धीसँग पङ्गा लिन्थे त्यो बेला, तर कालान्तरमा लेन्डुप दोर्जेको नक्कली राष्ट्रवाद सिक्किमलाई चाहिँ भारतमा विलय गराएर छोडे। आज त्यो बाटोमा नेपालको प्रधानमन्त्री भन्ने कि अथवा नेपाल बेचुवा नक्कली राष्ट्रवादी भन्ने, उहाँ चाहिँ त्यो बाटोमा हिँडिराख्नु भएको छ।
केपी ओलीलाई कसले पत्याउँछ राष्ट्रवादी भनेर? केपी ओलीलाई कसले राष्ट्रवादी भनेको छ र?
We love you KP बाजोले भन्छन्, तिनीहरूले पत्याउँछन्।
त्यो त पार्टीका झोले कार्यकर्ताले भनिहाल्छ नि त्यो।
केपी ओली, सुन्नुहोस् न, केपी ओली राष्ट्रवादी हो कसका लागि? नरेन्द्र मोदीका लागि। केपी ओली राष्ट्रवादी हो कसका लागि? राजेन्द्र महतोका लागि। केपी ओली राष्ट्रवादी हो कसका लागि? गोकुल बास्कोटाका लागि। केपी ओली राष्ट्रवादी कसका लागि? महेश बस्नेतका लागि। केपी ओली राष्ट्रवादी विष्णु पौडेलका लागि। तर आम जनताका लागि, आम विद्यार्थीका लागि, आम नागरिकका लागि केपी ओली एक फेक अनुहार हो। केपी ओली हिटलरको स्खलित रूप हो। योभन्दा त 100 गुणा शक्तिशाली र नेसनलिस्टिक थिए हिटलर। पहिलो विश्वयुद्धको सारा ऋण मित्र राष्ट्रहरूले जर्मनी तिमीले तिर्नुपर्छ है भनेपछि हिटलरले किन मेरो देशले चाहिँ युद्ध लड्ने, तिमीहरू मेरो देशले चाहिँ लोन तिर्नुपर्ने भनेर चाहिँ उनले त्यो बेला चाहिँ आफ्नो देशलाई बलियो बनाउनका लागि वार गरेका थिए। उनको नेसनलिजम त्यो तरिकाले देखिन्थ्यो। तर केपी ओलीले के गरे भने, खड्ग ओलीले के गरे भने तपाईँको चाहिँ नि नक्कली राष्ट्रवादको भर्याङ प्रयोग गरेर होइन आफैले नाकाबन्दी गर्न लगाएको भन्ने बुझिन्छ नि आज त। हिजो केपी ओली के भन्थ्यो तपाईँलाई थाहा छ? केपी ओली हिजो के भन्थे भने चोक चोकमा राखिएको चक्लेट बाँडे जसरी नागरिकता बाँड्न सकिँदैन भन्थे केपी ओलीले।
भन्थे भन्थे भन्थे।
आज केपी ओली के भन्छन्? नागरिकता विधेयक ठिक छ भन्छन्। त्यसकारण नरेन्द्र मोदीका लागि, बिहारीका लागि, भारतीयका लागि केपी ओली राष्ट्रवादी हुन्। नेपाली विद्यार्थी, नेपाली स्वाभिमानी युवाहरू, वीर इतिहास बोक्ने नेपाली जनताका लागि चाहिँ केपी ओली एउटा स्खलित मनोविज्ञान बोकेको देश बेच्ने देश बेचुवा अनुहार मात्र हो।
जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले हिजो मात्रै पनि बहुराष्ट्रिय राज्यको विषयमा आफ्नो स्टेटमेन्ट जारी गरेका छन्। यो के हो खास?
लिपुलेख, लिम्पियाधुरा, कालापानी त नेपालको थियो, अरे कुन देश बेचुवाले देश बेच्यो भन्थ्यो नि संसदमा राजेन्द्र महतो। राजेन्द्र महतो त भारतको नागरिक थियो, अरे कुन चाहिँ नागरिकता बेचुवाले नागरिकता बेच्यो? तर्कसहित भनिदिन्छु म तपाईँलाई।
भन्नु।
भनौँ राजेन्द्र बिहारीको के अरे राजेन्द्र बिहारीको नालीबेली मैले आज बिहान मात्रै सामाजिक सञ्जालमा पोस्ट गरेको छु, म तपाईँलाई सुनाइदिन्छु। Who is राजेन्द्र महतो भन्ने कुरा तपाईँले सुन्नुपर्छ यो कुरा है।
हजुर।
राजेन्द्र महतोको नागरिकता अहिलेसम्म उनले देखाएको छैन नि। यहाँ सुन्नुहोस्, राजेन्द्र महतो, राजेन्द्र बाउको नाम चाहिँ के हो? राजेन्द्र महतोको बाउको नाम भनेको नि खोवारी सुडी हो, जो चाहिँ भारतको कोहरिवा गाउँ, सीतामढी जिल्ला, बिहार राज्य, भारतमा जन्मेका हुन् उनका बाउ।
हजुर।
तपाईँले भनिदिनुहुन्छ है, भारत देश, बिहार भन्ने राज्य, सीतामढी जिल्ला, अनि तपाईँको चाहिँ नि कोहरिवा गाउँमा जन्मेको हुन्।
हजुर। राज्य।
उनको नाम राजेन्द्र महतो होइन, उनको नाम हो राजेन्द्र सुडी। यो मेरो च्यालेन्ज हो राजेन्द्र महतोलाई। उप प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले प्रमाणित गरेर देखाउनुपर्छ होइन। अनि नेपालको सर्लाही जिल्लाबाट कोहरिवा गाउँको डिस्टेन्स चाहिँ 15 किलोमिटर टाढा छ। यो रियल्ली हो, मैले भने होइन, मैले तथ्यपरक अध्ययन गरेर ल्याएको कुरा हो। म त युनिभर्सिटीको स्टुडेन्ट हो नि त होइन। उनको बुवाको नाम खोवारी सुडी हो।
हजुर।
विक्रम सम्वत 2020 सालमा भारतको भोको, बिहारको भोको खोवारी सुडी व्यापार गर्न नेपाल बसे।
हजुर।
नेपाल गर्दाखेरि सर्लाही जिल्लाको बेलपासामा धान चामलको व्यापार गरिबसेका उनका बुवा 2020 सालमा है। अनि राजेन्द्र महतोको श्रीमतीको नाम चाहिँ शैल देवी हो होइन। उनको जन्म चाहिँ मरिया गाउँमा भएको थियो, जुन चाहिँ कोहरिया गाउँको छिमेकी गाउँ हो। अब राजेन्द्र महतोको बारेमा तपाईँको के भयो भने छानबिन हुनु पर्यो भने त्यो बेला तत्कालीन शक्ति मन्त्री के अरे वनमन्त्री के अरे गृहमन्त्री हुनुहुन्थ्यो शक्ति बस्नेत, उहाँ समक्ष केही युवाहरूले निवेदन दिनुभयो, यो बिहारी महतो हो, यो नेपाली होइन, यो भारतीय महतो हो, यसको नागरिकता छानबिन गरौँ भनेर निवेदन दिँदाखेरि तत्कालीन अख्तियारले पनि चाहिँ के भनेको थियो भने गृह मन्त्रालयलाई, ल राजेन्द्र महतो त्यो बेला वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्थ्यो 2068 सालमा, राजेन्द्र महतोको नागरिकताको कागजात ल्याऊ भन्दाखेरि तपाईँको चाहिँ मैले यहाँ लेखेको छु, विक्रम सम्वत 2068 सालमा अख्तियारले गृह मन्त्रालयलाई राजेन्द्र सुडीको नागरिकता छानबिन गर्न माग गरेको है।
हो। ए, अख्तियारले नै राजेन्द्र सुड्डी लेखेको छ।
हो, अख्तियारले त लेखेको छ नि त, मैले भने हो। म उसको बाउ सुड्डी हो भने मेरो बुवा भीमबहादुर थापा, म हेमराज थापा हो नि त।
हो,
म भोलि गएर हेमराज महतो, हेमराज चाहिँ ट्रम्प अथवा चाहिँ हेमराज मोदी त हुने होइन नि त होइन।
होइन होइन।
अनि उसले महत्त्व भनेर हुन्छ। त्यो बेलाका बिहारका सुडीहरू अहिले आएर महत्त्व लेखिरहेछन् सर्लाहीमा, बुझ्नुभयो नि होइन। अख्तियारले गृह मन्त्रालयलाई निर्देशन दियो राजेन्द्र सुडीको चाहिँ नागरिकता छानबिन गर्नु पर्यो, ऊ को हो त, यो कहाँबाट आयो यो मान्छे भनेर भन्दाखेरि होइन, माग गरेको गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय सर्लाहीलाई उनको नागरिकताको कागजात र विवरण माग गर्यो, ल्याउनुहोस् कहाँ छ त यो भन्दाखेरि उसको नागरिकता सम्बन्धी कुनै कागजात नै फेला परेन त्यहाँ, अहिले छैन, फेला नपरेको।
सिडी कार्यालयमा छैन।
स्मरण रहोस्, त्यो बेला राजेन्द्र सुड्डी वाणिज्य तथा आपूर्ति मन्त्री थिए र सर्लाहीको प्रमुख जिल्ला प्रशासन कार्यालयले के भन्यो भने वाणिज्य तथा आपूर्ति मन्त्री स्वयं बहालवाला मन्त्री जो हुनुहुन्छ उहाँको नागरिकता छानबिनका लागि उहाँलाई बोल्याउन मिल्दैन भन्दाखेरि यो यत्तिकै कोल्याप्स भयो। त्यसपछि राजेन्द्र सुड्डीको राजनीतिक आन्दोलन तपाईँ हेर्नुहोस्, 2046 सालभन्दा पछि ऊ चाहिँ राजनीतिमा लागेको छ। त्योभन्दा अगाडि राजेन्द्र सुडी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको फोहोर उठाउने, यताउति गर्ने, व्यापार गर्ने मान्छे हो, त्यो व्यापारी मान्छे हो। त्यहीको बाउ होइन तपाईँको चाहिने धान चामलको व्यापारी हो। त्यसकारण उसको नेपालमा कुनै तथ्याङ्क पनि छैन, जिल्ला प्रशासन कार्यालय सर्लाहीमा कुनै डाटा पनि छैन त्यसको नागरिकता सम्बन्धी। र यस्तो किसिमको बिहारी, यस्तो किसिमको भारतीय नागरिकलाई चाहिँ नागरिकता दिने को हो त त्यो बेलाको?
हजुर।
अब छानबिन हुन आवश्यक छ। कुन एङ्गलमा आज खड्ग ओलीले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाने गरी नरेन्द्र मोदी र आरएसएसको इसारामा, अझ भन्दाखेरि नरेन्द्र मोदी, बीजेपी र आरएसएसको इसारामा रातारात एमएम नरमाणे र समान्त कुमार गोयलले बालुवाटारलाई बलात्कार गरेपछि आज आफ्नो सत्ता जोगाउनका लागि डरेर कायर, डरछेरुवा कायर खड्ग ओलीले चाहिँ बिहारी महतोलाई चाहिँ देशको उप प्रधानमन्त्री बनाएको छ, जुन कुरा नेपालको युवाले स्वीकार्न सक्दैनन्।
हजुर। जनता समाजवादी पार्टीका नेता उहाँ निर्वाचित सांसद पनि हो। उहाँलाई संविधान अनुसार प्रक्रिया पुर्याएरै प्रधानमन्त्री केपी ओलीले उप प्रधानमन्त्रीमा नियुक्ति गर्नु भएको छ।
कहाँ छ संविधान, कहाँ छ प्रतिनिधि सभा विघटन भएको तपाईँलाई थाहा छैन?
2000 थाहा छ।
संसद हो राजेन्द्र महतो, अहिले केपी ओली संसद हो, जनताको जनप्रतिनिधि हो।
विघटन हुनुभन्दा अगाडिको त हो नि।
प्रतिनिधि विघटन हुनुभन्दा अगाडिको कुरा छोडिदिनुहोस् न, राजेन्द्र महतो नेपाली नागरिक नै होइन क्या? खड्ग ओली त लेन्डुप दर्जे हो होइन?
मैले भन्न खोजेको
संसद विघटन गरिसकेपछि संसद नै रहेन, तपाईँ कुन चाहिँ संविधानको कुरा गर्दै हुनुहुन्छ क्या?
ल
जुन संविधानलाई राजेन्द्र सुडीले 2072 सालमा त्यो प्रतिलिपिलाई चाहिँ सलाई लाइटर बालेर जलाइसक्यो, बुझ्नुभयो नि?
बुझेँ।
नाइ समझते हो का? बिहारी ल्याङ्ग्वेज में समझा दिउँ का? अरे हो राजेन्द्र महतो हो बबुआ, का ये नेपाल है, ये बिहार नहीं है। कौड़ी के भाव में नागरिकता लेने के नहीं मत से मचो नहीं, उनको ल्याङ्ग्वेजमा हामीले बुझाउनु पर्छ। तपाईँलाई पनि बिहारी ल्याङ्ग्वेजमा बुझाउनु पर्यो मैले, तपाईँ त नेपाली पत्रकार हो नि।
त तपाईँले नै बुझ्छु, म राम्ररी बुझ्छु। तपाईँको अभिव्यक्तिले राजेन्द्र महतोलाई मतदान गर्ने समग्र मधेसीहरूको भावनामा ठेस लाग्ला नि।
मधेसप्रति मेरो रिस्पेक्ट छ। I love ethnicity and ethnic groups, डाइभर्सिटीको म पक्षधर विद्यार्थी हो। म यहाँ पढ्छु, म यहाँ एन्थ्रोपोलोजी र सोसियल स्ट्राटिफिकेसन समाजशास्त्रको विद्यार्थी पनि हो, पोलिटिकल साइन्सको विद्यार्थी पनि हो। डाइभर्सिटी के हो, इथनिसिटी के हो, इथनिक ग्रुप के हो, विविधता के हो, कल्चरल डाइभर्सिटी के हो, इथनिसिटी, नेसनलिज्म, नेसनल फेडरलिज्म के हो भन्ने कुरा म पढ्ने कुरा हो। मधेस जसले सदियौँदेखि राजेन्द्र महतो प्रवृत्तिको विरुद्धमा लड्यो, जसले भारतीय एसएसबीको विरुद्धमा लड्यो मधेस, जसले भारतीय विस्तारवादको विरुद्धमा लड्यो, ती मधेसी जनताहरू जो नेपालका भूमिपुत्रहरू हुन्, जो मिथिला अञ्चल, मिथिला राज्य, मैथिली मिथिला सभ्यताका मान्छेहरू हुन्, उनीहरूलाई मेरो रिस्पेक्ट छ, सम्मान छ। तर मिथिला सभ्यताको नाममा, मधेसको नाममा यदि कसैले नेपाललाई चाहिँ भारतको पाउमा सुम्पिन खोज्दछ भने, कोही नेपालको सिटिजनसिपलाई चाहिँ कमजोर ठान्दछ भने, कसैले नेपालको राष्ट्रिय अस्मिता, नेपालको अखण्डता, नेपालको भौगोलिक विविधतामाथि प्राप्त के अरे तपाईँको चाहिँ प्रहार गर्न खोज्दछ भने त्यो फेक हो। राजेन्द्र महतो फर्जी हुन् र फर्जी मान्छेलाई मतदान नगर्न मधेसको जनतालाई मेरो अपिल छ, आग्रह छ। समग्र मधेसी दाजुभाइप्रति मेरो सम्मान छ, मेरो रिस्पेक्ट छ। उहाँहरू भूमिपुत्र हो, उहाँहरू नेपालको जङ्गे पिलर हो, उहाँहरू नेपालको साँचो सिपाही हो, उहाँहरू सिमानाको साँचो चाहिँ अर्थमा चाहिँ आर्मी हो, सोल्जर हो। उहाँहरूलाई मेरो सम्मान छ। तर मेरो च्यालेन्ज राजेन्द्र महतोलाई आज पनि छ। मैले अघि जुन तथ्याङ्क पेश गरेँ त्यो रियल तथ्याङ्क हो। त्यो तथ्याङ्कका आधारमा आजसम्म राजेन्द्र महतोले आफ्नो सिटिजनसिप देखाउन सक्दैनन्। त्यसकारण राजेन्द्र महतो नेपाली नभएर भारतीय नागरिक हुन्।
बहुल राष्ट्रिय राज्यको परिकल्पना गरेर उनले नेपाल टुक्र्याएर भारतमा जोड्दैछन् भनेर भन्दैछन् आम नागरिकले, होइन?
के हो बहुल राष्ट्रिय राज्य भनेको? हो के हो? राजेन्द्र महतोले जवाब दिन सक्छन्? के हो बहुराज्यीय राष्ट्र भनेको? बहु भनेको के हो, राज्य भनेको के हो, राष्ट्र भनेको चाहिँ के हो? यसको डिफिनेसन त्यो बिहारीलाई थाहा छ कि छैन? अनि त्यसको मालिक लेन्डुप दोर्जे खड्ग ओली र उनीहरूको गडफादर गुजरातमा चाहिँ हजारौं मान्छेलाई चाहिँ ट्रेनमा आगो लगाएर मार्ने, कत्लियाम गरेर रक्तरञ्जित इतिहास बोकेको अहिलेको चाहिँ त्यो दारीवाला नरेन्द्र मोदीलाई थाहा छ कि छैन त्यो कुरा? चेरो प्यादा हो राजेन्द्र महतो। त्यसको अलिकता माथि घोडा बराबर केपी ओली हो भने त्यसको किङ चेसमा जुन गोटीहरू हुन्छ नि नरेन्द्र मोदी हो। त्यसकारण नेपाल अविभाज्य राष्ट्र हो, कहिल्यै पनि नेपाल विभाजित थिएन, अखण्ड थियो। जति बेला राजेन्द्र महतोका, राजेन्द्र सुड्डीका पुर्खाहरू अङ्ग्रेजको बुटमुनि भारतमा कुल्चिएका थिए, पिल्सिएका थिए, त्यो बेला नालापानी, देउथल र कुमाउँ गढवालहरूमा नेपालका वीर सोल्जरहरू लडिरहेका थिए। आज भारतबाट आएको अङ्गीकृत नागरिकता लिएको बुवाभन्दा अगाडि आफ्नो नागरिकता बनाउने राजेन्द्र सुड्डीले चाहिँ म चाहिँ बहुराज्यीय राष्ट्रको परिकल्पना गर्छु भनेर हुन्छ? छ त फेडरलिजम दिया छ त, सङ्घीयता दिएको छ त, लालबाबु राउत त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ। मधेसको कुन चाहिँ जनताले त्यो कुरालाई एक्सेप्ट गर्छ? मधेसको कुन चाहिँ जनताले त्यो कुरालाई स्वीकार्छ? मल्टी के हो त बहुराज्यीय भनेको? जसको नेसनालिटी आफ्नो होस्, जसको भाषा आफ्नो होस्, जहाँको स्टेट उसको आफ्नो हुनु पर्यो, जहाँको सरकार चलाउने मान्छे आफ्नो हुनु पर्यो। कि नेपालको 3 करोड जनताले यो कुरा स्वीकार्न तयार छ? मधेसमा अर्को प्रधानमन्त्री बनाउन खोज्या हो? सिधा सिधा भन्नु पर्यो नि, हामी लेन्डुप दर्जेको बाटोमा हिँडिरहेका छौँ, आफ्नो राज्य खडा गर्न खोजिरहेका छौँ र पछि गएर समग्र मधेसलाई चाहिँ बिहारमा मिलाउन खोजिरहेका छौँ भनेर राजेन्द्र सुडीले भन्ने किन भन्ने?
होइन, राजेन्द्र महतोले भन्दैमा यो बहुराष्ट्रिय राज्य हुन्छ भन्ने पनि त छैन नि।
त्यही त भने त्यो उसले त दिवा सपना नदेखे पनि हुन्छ, तर त्यो प्रवृत्तिलाई चाहिँ हामीले परास्त गर्नुपर्छ।
अब
अस्ति अस्ति सिके राउत टाउको उठाइरहेका थिए, देख्नुहुन्छ।
कसरी गर्ने परास्त भन्नुहोस् त?
त्यो त आज सामाजिक सञ्जालमा हेर्नुहोस् न,
तपाईँको विचारमा सहमत हुनेहरूले राजेन्द्र महतो उप प्रधानमन्त्री भइसकेका छन्, उनी त ठाउँमा पुगेका छन्, राज्य शक्तिको स्रोतको प्रयोग गर्ने ठाउँमा पुगेका छन्।
त्यो कुरा छोड्नुहोस् न सर।
कसरी जोगाउने?
104 वर्षसम्म जङ्गबहादुरको वंशले शासन गरे हो क्या, कसरी हार्यो? 240 वर्षसम्म शाहतन्त्रले नेपालमा शासन गरे हो, कसरी परास्त भयो? हिटलर यो संसार जितिदिन्छु भन्थे। अझ त्योभन्दा माथि जानुहोस्, इस्ट इन्डिया कम्पनी ब्रिटेनको साम्राज्यले, ब्रिटेन कोलोनियलाइजेसनले संसारभरि साम्राज्य फैलाएको थियो, कसरी हार्यो थाहा पाउनुभयो नि? कसरी ब्रिटेन साम्राज्यको पतन भयो त्यो त तपाईँ हामीले इतिहास पढेका छौँ नि त। त्यसकारण केपी ओली र राजेन्द्र महतोलाई हराउनु धेरै ठुलो कुरा होइन। उनीहरूलाई शक्तिशाली बनाएको पनि जनताले हो, उनीहरूलाई पतनको बाटोमा पनि नेपाली जनताले पुगाउँछन्। आज सामाजिक सञ्जालमा, सोसियल मिडियामा हेर्नुहोस्, कतिजनालाई स्वीकार्य छ, कतिजना मानिराख्नु भएको छ कि राजेन्द्र महतोको बहुल राज्यीय राष्ट्रलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ, कतिजनाले भनिराख्नु भएको छ।
व्यापक विरोध भइरहेछ, चौतर्फी विरोध।
हो, त्यसकारण त्यो चाहिँ आएर उनलाई मैले प्रष्ट रूपमा भनिदिएको छु, यदि उनले यही प्रक्रिया बोल्दै गए भन्दै गए भने उनको नागरिकता मात्रै होइन, भोलि देश लखेटाइ पाउँछन् उनले।
भनेपछि अब युवाहरू राजेन्द्र महतोलाई देश निकाला गर्ने अभियानतर्फ अगाडि बढ्छन्, होइन?
राजेन्द्र महतोलाई मात्रै होइन, राजेन्द्र महतोलाई प्रोटेक्सन त बालुवाटारले गरिरहेको छ, राजेन्द्र महतोलाई प्रोटेक्सन त खड्ग ओलीले गरिरहेको छन्, होइन? खड्ग ओली यसरी ट्युमा डेरा लिएर पढेका होइनन्। जुन बेला नि यसरी पढ्ने उमेरमा खड्ग ओली फ्रीको भात 14 वर्ष जेलमा बसेर खाइरहेका थिए र उनलाई थाहा छैन भोक के हो, शोक के हो, रोग के हो, नेसनालिटी के हो। देश बेच्ने मान्छेलाई नेसनालिटी थाहा हुन्छ, राष्ट्रियता थाहा हुन्छ? आज कहाँ गयो लिपुलेख लिम्पियाधुरा कालापानी? आज चुरे दोहन कसले चाहिँ त्यो विधेयक पारित गर्यो? हिजोको दिनमा चक्लेट बाँडे जसरी नागरिकता बाँड्न सकिँदैन भनेर भनेका क्लिप्सहरू मेरो मोबाइलमा, युट्युबमा, फेसबुकमा सुरक्षित छन्। आज कसले नागरिकता विधेयक पेश गर्यो? सम्मभूमि देख्नै नहुने आफ्नो भनिहाल्ने सबै तिमीहरू बिहार जाऊ भन्ने खड्ग ओली आज रातारात आफूलाई आफ्नो पार्टीका 4 जना मात्रै मन्त्री बनाएर 8 जना मन्त्री दिएर भारतीय राजेन्द्र महतो, अरू चाहिँ त्यहाँको सबै होइन नै, फेरि अरूलाई भनिरहेको छैन, धेरै मधेसको होनहार लिडरहरू पनि हुनुहुन्छ, तर राजेन्द्र महतोप्रति चाहिँ हाम्रो आपत्ति छ र राजेन्द्र महतोलाई प्रोटेक्सन गर्ने खड्ग ओली लेन्डुप दोर्जेको अवतारी हुन् र यस्ता अवतारीहरूलाई चाहिँ गोलघर सुन्दरी जलका जेलहरूमा राख्नुपर्छ।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ, धन्यवाद यहाँलाई।
तपाईँ पनि राजेन्द्र महतोको धेरै पक्ष पोषण होइन, पक्षमा नबोल्नु होला, नेपाली जनताको पक्षमा बोल्नुहोस्, नेपाली युवाको पक्षमा बोल्नुहोस्, नेपाल राष्ट्रको पक्षमा बोल्नुहोस्। यो पोलिटिकल त्यो छँदैछ होइन, कसरी लखेट्ने, कसरी चाहिँ तिनीहरूलाई हिट गर्ने तपाईँ हामी परामर्श गरौँला, छलफल गरौँला होइन।
अवश्य अवश्य।
कोरोना कोभिडका विरुद्धमा कसरी हामी लड्ने, कसरी हाम्रा मान्छेहरूलाई अक्सिजन सप्लाई गर्ने, कसरी चाहिँ विद्यार्थीहरूलाई खाद्यान्न दिने कुरामा पनि तपाईँ हामीले छलफल र बहस गर्नुपर्छ। Thank you so much for your wonderful time.
हस्, thank you.